नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा कथा हिमालकी छायामा लुकेको रहस्य लिएर आएको छु। आशा छ तपाईलाई यो कथा मनपर्नेछ। काठमाडौँको हृदयमा रहेको पुरानो सहरको कुनामा एउटा प्राचीन धर्मशाला उभिएको थियो। त्यो धर्मशाला पञ्चकुमारी क्षेत्रमा अवस्थित थियो, जहाँ पुराना घरहरूका ढुङ्गाका बाटोहरू र साँगुरो गल्लीले इतिहासका कथाहरू भन्दै थिए। धर्मशालाको उमेर कम्तीमा 800 वर्ष थियो। यसका काठका स्तम्भहरूमा देवी देवताका मूर्तिहरू खोपिएका थिए। इँटाका भित्ताहरूमा समयका छापहरू लागेका थिए, जसले पुराना राजाहरू र रानीहरूका कथाहरू बयान गर्दथ्यो। धर्मशालाको मुख्य आँगन ठूलो थियो, जसको बीचमा एउटा अनौठो ढुङ्गा राखिएको थियो। त्यो ढुङ्गा अन्य ढुङ्गाहरू जस्तै थिएन। त्यो कालो रङ्गको थियो। यसको सतह अत्यन्त चिल्लो र चम्किलो थियो। ढुङ्गाको आकार लगभग 3 फिट अग्लो र 2 फिट चौडा थियो। यसमा विचित्र आकारहरू र प्रतीकहरू खोपिएका थिए, जसलाई हेरिरहँदा मानिसको मन विचलित हुन्थ्यो। स्थानीयहरू भन्थे कि त्यो ढुङ्गा रातको समयमा कहिलेकाहीँ आफै चम्कन्थ्यो। डाक्टर सुमित्रा शर्मा एक प्रतिष्ठित युवा पुरातत्वविद र इतिहासकार त्यो धर्मशालामा आफ्नो शोध कार्यका लागि आएकी थिइन्। उनले त्रिभुवन विश्वविद्यालयबाट नेपाली कला र संस्कृतिमा स्नातकोत्तर गरेकी थिइन् र त्यसपछि भारतको जवाहरलाल नेहरू विश्वविद्यालयमा नेवारी वास्तुकलामा विशेषज्ञताका साथ PhD पूरा गरेकी थिइन्। उनी नेवारी वास्तुकलामा विशेषज्ञता राख्ने महिला थिइन्, जसको मन सधैँ पुराना कुराहरूतिर आकर्षित हुन्थ्यो। सुमित्रा धर्मशालामा आइपुगेको पहिलो दिन नै उनले त्यो अनौठो ढुङ्गालाई देखिन्। उनका आँखा त्यो ढुङ्गामा अडिए र उनको मन मनमा केही अनौठो महसुस गरिन्। त्यो ढुङ्गाको वरिपरि एक विशेष प्रकारको ऊर्जा थियो, जसले उनलाई एकैचोटि आकर्षित र डर महसुस गरेको थियो। यो ढुङ्गा सामान्य देखिँदैन, उनले मनमनमा भनिन्। यसमा केही गहिरो राज छ। यसका प्रतीकहरू र चिन्हहरू मैले पहिले कहिल्यै देखेको छैन। उनले आफ्नो क्यामेरा निकालेर त्यो ढुङ्गाका फोटोहरू खिचिन्। जब उनले फोटोहरू हेरिन्, उनलाई अझ आश्चर्य लाग्यो। फोटोमा ढुङ्गाका प्रतीकहरू अझ स्पष्ट देखिएका थिए, जुन नाङ्गो आँखाले हेर्दा यति स्पष्ट देखिएको थिएनन्। धर्मशालाका पुजारी दामोदर दाईले उनलाई त्यो ढुङ्गाको बारेमा केही जानकारी दिए। दामोदर दाई 60 वर्षका थिए र तिनले आफ्नो पुरै जीवन त्यो धर्मशालामा बिताएका थिए। उनका आँखाहरूमा गहिरो ज्ञान र अनुभवको छाप थियो। यो ढुङ्गा यहाँ धर्मशाला बन्नुभन्दा पहिलेदेखि नै छ, दामोदर दाईले गम्भीर स्वरमा भने। मेरो बुबाले मलाई भन्नुभएको थियो र तिनका बुबाले तिनलाई भन्नुभएको थियो। यसरी यो कथा पुस्तादेखि पुस्तामा चलिरहेको छ। उनले थप भने, हाम्रा पुर्खाहरूले भन्थे कि यो कुनै शक्तिशाली तान्त्रिकको समाधि ढुङ्गा हो, तर सत्य के हो कसैलाई थाहा छैन। कोही भन्छन् कि यो एक महान योद्धाको स्मारक हो, केहीले भन्छन् कि यो कुनै दुष्ट शक्तिको कैदखाना हो। दामोदर दाईका आँखाहरूमा डर र श्रद्धा दुवै थियो। म तपाईँलाई एक कुरा भन्छु, यो ढुङ्गाको नजिक रातको समयमा नजानु। यहाँका पुराना मानिसहरूले भन्छन् कि रातमा यहाँ अचम्मका आवाजहरू आउँछन्। कोहीले भन्छन् कि उनीहरूले यहाँ छायाहरू नाचिरहेका देखेका छन्। सुमित्राको जिज्ञासा झन बढ्यो। उनले त्यो ढुङ्गाको वरिपरि घुमेर हेरिन्। ढुङ्गामा केही अक्षरहरू खोपिएका थिए, तर ती यति पुराना थिए कि पढ्न गाह्रो थियो। उनले आफ्ना उपकरणहरू प्रयोग गरेर ती अक्षरहरूलाई स्पष्ट पार्न प्रयास गरिन्। त्यो रात सुमित्रा धर्मशालामै बसिन्। उनले आफ्नो अनुसन्धानका सामानहरू राखेर त्यो ढुङ्गाको नजिकै एउटा सानो कोठामा शयन कक्ष लिइन्। कोठा सानो तर सफा थियो। पुराना काठका ढोका र झ्यालहरू थिए। भित्तामा धार्मिक चित्रहरू टाँसिएका थिए। उनले दिनभर ढुङ्गाका फोटोहरू अध्ययन गरेकी थिइन् र केही नोटहरू बनाएकी थिइन्। उनको पुस्तकालयमा भएका पुराना ग्रन्थहरूसँग मिलाउँदा उनलाई केही रोचक तथ्यहरू भेटेका थिए। त्यो ढुङ्गामा भएका प्रतीकहरू तान्त्रिक परम्पराका थिए, तर ती सामान्य तान्त्रिक प्रतीकहरू थिएनन्। मध्यरातिको समयमा जब सारा संसार निन्द्रामा डुबेको थियो, सुमित्राले एउटा अनौठो आवाज सुनिन्। पहिले त्यो आवाज धेरै हल्का थियो, जस्तै हावाको सरसराहट, तर बिस्तारै यो स्पष्ट हुँदै गयो, सुमित्रा, सुमित्रा। उनका आँखाहरू एकाएक खुलिए। उनको हृदयको धड्कन तेज भयो। उनले चारैतिर हेरिन्, तर कोही देखिएन। कोठामा मैनबत्तीको हल्का उज्यालो मात्र थियो। कसैले मेरो नाम बोलाए कि मैले सपना देखेँ, उनले आफैलाई सोधिन्। तर केही मिनेटपछि फेरि त्यही आवाज आयो, यो यसपटक झन स्पष्ट रूपमा, यसपटक झन स्पष्ट रूपमा। आवाज कोठा बाहिरबाट आएको जस्तो लाग्यो। सुमित्रा, मलाई सहायता चाहिन्छ। यसपटक उनले स्पष्ट रूपमा सुनिन्, त्यो एक पुरुषको आवाज थियो, दुखी र विनम्र। उनले साहस गरेर उठिन् र झ्यालतिर गइन्। जब उनले झ्यालबाट बाहिर हेरिन्, उनले एक अचम्मको दृश्य देखिन्। त्यो कालो ढुङ्गाबाट एक हल्का निलो उज्यालो निस्कन थालेको थियो। उज्यालो बिस्तारै बलियो हुँदै गयो। कसले बोलायो मलाई? उनले डरलाग्दो स्वरमा सोधिन्, तर आवाजलाई चुपचाप राखिन् ताकि दामोदर दाई नउठुन्। सुमित्राको वैज्ञानिक मनले त्यो घटनाको तर्कसंगत व्याख्या खोज्न खोज्यो। यो केही प्राकृतिक घटना हुनुपर्छ, सायद ढुङ्गामा कुनै प्रकारको फस्फोरस छ जुन रातमा चम्किन्छ। तर उनको अन्तरात्माले भनिरहेको थियो कि यो कुरा त्योभन्दा पनि बढी गहिरो छ। उनले साहस गरेर बाहिर निस्कने निर्णय गरिन्। उनले आफ्नो टर्च लाइट लिएर बिस्तारै कोठाबाट बाहिर निस्किन्। आँगनमा पुग्दा उनले देखिन् कि ढुङ्गाबाट निस्केको उज्यालो अझ तेज भएको थियो। उज्यालो पूर्णतया प्राकृतिक लागेन, यो जीवित जस्तै थियो, थड्किरहेको थियो। उनले साहस गरेर ढुङ्गाको नजिक गइन्। जति जति नजिक पुगिन् उति बलियो ऊर्जा महसुस गरिन्। अचानक ढुङ्गामा खोपिएका अक्षरहरू चम्किन थाले। ती अक्षरहरू पुरानो नेवारी लिपिमा थिए, तर अहिले ती स्पष्ट देखिएका थिए। उनले पढ्न प्रयास गरिन्। अमिताभ मन्त्री, महान शक्तिको खोजी गर्ने योद्धा। उनले बिस्तारै पढिन्, जसले आफ्नो प्राण त्यागेर यहाँ एक अन्धकारमय शक्तिलाई बन्द गरेको छ, जसले मानवताको रक्षाका लागि आफूलाई बलिदान दिएको छ। त्यहाँ अझ धेरै लेखिएको थियो, शक्ति बन्द छ, तर सधैँका लागि होइन। जब कोही शुद्ध हृदयवाला आत्मा यहाँ आउनेछ तब मुक्ति सम्भव हुनेछ। अर्को दिन सुमित्राले राष्ट्रिय अभिलेखालय र स्थानीय पुस्तकालयमा अमिताभको बारेमा खोजी गरिन्। उनले कैयौं पुराना हस्तलिखित पुस्तकहरू र पत्रहरू खोजिन्। अन्तत उनलाई काठमाडौँ उपत्यकाका महान योद्धाहरू भन्ने शीर्षकको एउटा पुरानो हस्तलिखित पुस्तक भेटियो। त्यसमा अमिताभको विस्तृत गाथा लेखिएको थियो। पुस्तकका अनुसार अमिताभ 8औं शताब्दीमा बाँचेका एक असाधारण व्यक्तित्व थिए। उनी एकसाथ योद्धा, तान्त्रिक, विद्वान र दार्शनिक थिए। उनका गुरु महाकाल भैरव थिए, जसले उनलाई तन्त्र विद्याको गहिरो शिक्षा दिएका थिए। अमिताभको बचपनदेखि नै अलौकिक शक्तिहरू थिए। उनी मानिसहरूका मनमा कुराहरू पढ्न सक्थे, भविष्य देख्न सक्थे र प्राकृतिक शक्तिहरूलाई नियन्त्रण गर्न सक्थे। तर उनले आफ्ना शक्तिहरूको प्रयोग गर्दै मानवताको कल्याणका लागि मात्र गर्थे। त्यसबेला काठमाडौँ उपत्यकामा एक भयानक समस्या थियो। कालरात्रि भनिने एक दुष्ट शक्तिले मानिसलाई सताइरहेको थियो। यो कुनै सामान्य राक्षस थिएन, तर एक अत्यन्त शक्तिशाली तान्त्रिक आत्मा थियो जुन हजारौं वर्ष पहिले मरेको थियो तर मुक्ति पाउन सकेको थिएन। कालरात्रिको प्रमुख शक्ति थियो मानिसहरूका सपना चोर्ने। उसले रातमा सुतिरहेका मानिसहरूका सपनाहरूमा प्रवेश गरेर तिनीहरूका सुन्दर सपनाहरू चोर्थे र तिनीहरूका ठाउँमा डरलाग्दा दुष्स्वप्नहरू राख्थ्यो। बिस्तारै मानिसहरू पागल हुन थालेका थिए। पुस्तकमा लेखिएको थियो, कालरात्रिले जब कसैको सपना चोर्थ्यो त्यो व्यक्ति दिन प्रतिदिन कमजोर हुँदै जान्थ्यो। उसका आँखाहरू खाली हुन्थे, मुस्कान हराउँथे र अन्तत त्यो व्यक्ति आफ्नो पहिचान नै बिर्सन्थ्यो। अमिताभले यो समस्या देखेर कालरात्रिसँग युद्ध गर्ने निर्णय गरे। तर यो कुनै सामान्य युद्ध थिएन, यो आत्मिक युद्ध थियो जहाँ हतियार, तरबार र भाला नभएर मन्त्र, तन्त्र र आत्मिक शक्ति थिए। युद्ध 7 दिन चल्यो। पहिलो दिन अमिताभ र कालरात्रि बराबरी गरे। चौथो दिनदेखि कालरात्रिले आफ्ना सबै शक्तिहरू प्रयोग गर्न थाल्यो। उसले सारा उपत्यकामा अन्धकार फैलायो। मानिसहरू दिनमा पनि डराउन थाले। अन्तिम दिन अमिताभले एक कठोर निर्णय गर्यो। उनले बुझे कि कालरात्रिलाई पूर्ण रूपमा नष्ट गर्न सकिँदैन, किनभने यो एक आत्मा थियो, तर यसलाई बन्द गर्न सकिन्छ। यसका लागि उनले आफ्नो जीवन शक्ति प्रयोग गर्नुपर्थ्यो। अमिताभले आफ्नो सम्पूर्ण प्राण शक्ति एउटा शक्तिशाली बन्धन मन्त्रमा केन्द्रित गरे। पुस्तकमा लेखिएको थियो, उनले कालरात्रिलाई एउटा पवित्र ढुङ्गामा बन्द गरे, तर यो बन्धन तब मात्र टुट्नेछ जब कोही शुद्ध हृदयले प्रेमका साथ त्यसलाई मुक्त गर्नेछ। अमिताभको त्यागपछि उपत्यकामा शान्ति फर्कियो। मानिसले उनको सम्मानमा त्यही ठाउँमा एउटा धर्मशाला बनाए, तर समयसँगै मानिसहरूले वास्तविक कथा बिर्सिए र यो केवल एक पौराणिक कथा मात्र बन्यो। सुमित्राले पुस्तक पढेपछि गहिरो सोचमा परिन्, यदि यो सत्य हो भने त्यो ढुङ्गामा अझै कालरात्रि बन्द छ। कालरात्रिले मलाई बोलाएको छ। त्यो रात सुमित्राले धर्मशालामा फर्केर सुत्ने निर्णय गरिन्। उनी जान्न चाहन्थिन् कि के साँच्चै कोही उनलाई बोलाइरहेको थियो। उनले आफ्ना डायरीमा दिनभरका सबै घटनाहरू लेखिन् र त्यसपछि सुत्न गइन्। त्यो रात उनले एउटा अद्भुत सपना देखिन्। उनी आफूलाई एक अत्यन्त सुन्दर ठाउँमा भेट्टाइन्। त्यो एक विशाल बगैँचा थियो जहाँ अनेकौं किसिमका फूलहरू फुलेका थिए। फूलहरू चन्द्रमाको चाँदीको उज्यालोमा चम्किरहेका थिए। हावामा मधुरो सुगन्ध थियो र मन्द सङ्गीत बजिरहेको थियो। बगैँचाको बीचमा एउटा सङ्गमर्मरको मण्डप थियो।
त्यहाँ एक अत्यन्त सुन्दर पुरुष बसिरहेका थिए। उनका कपालहरू लामा र काला थिए। आँखाहरूमा गहिरो ज्ञान र करुणा थियो। उनले सेता वस्त्र लगाएका थिए र उनका हातहरूमा तान्त्रिक माला र रुद्राक्ष थिए। तिमी अमिताभ हौ? सुमित्राले प्रश्न गरिन्। यद्यपि उनको हृदयले पहिले नै उत्तर दिइसकेको थियो। उनले शान्त र मधुर स्वरमा भने, हो, म अमिताभ हुँ। शताब्दीौंदेखि तिम्रो आगमनको प्रतीक्षा गरिरहेको थिएँ। मेरो आगमनको प्रतीक्षा? तर किन? सुमित्राले आश्चर्यसहित सोधिन्। अमिताभले उदास मुस्कान दिए, किनभने तिमी त्यो व्यक्ति हौ जसको खोजीमा म छु। तिम्रो हृदय शुद्ध छ, तिम्रो मन ज्ञानको खोजीमा छ र तिम्रो आत्मा दयालु छ। केवल यस्तै व्यक्तिले मात्र यो काम गर्न सक्छ। कस्तो काम? सुमित्राले सोधिन्। अमिताभको अनुहारमा गम्भीरता आयो। समय आयो सुमित्रा, कालरात्रिको बन्धन कमजोर भएको छ। शताब्दीौंदेखिको एकान्तवासले उसको मन परिवर्तन गरेको छ। यदि अब उसलाई मुक्त गरिएन भने ऊ सधैँको लागि नष्ट हुनेछ र त्यो न्यायसंगत होइन। सुमित्राले नबुझेको मुद्रामा हेरिन्। तर उसले त मानिसहरूलाई सताएको थियो। हो, उसले गलत गरेको थियो, अमिताभले भने, तर उसको त्यो व्यवहारको कारण थियो। कालरात्रि पहिले एक महान तान्त्रिक थियो, तर उसले शक्तिको गलत प्रयोग गर्यो र अन्धकारमा डुब्यो। मृत्युपछि उसको आत्माले शान्ति पाउन सकेन। अमिताभले थप व्याख्या गरे, जब मैले उसलाई बन्द गरेँ, मेरो उद्देश्य उसलाई सधैँका लागि कैद गर्ने थिएन। मेरो उद्देश्य उसलाई समय दिने थियो, आफ्ना गल्तीहरूको बारेमा सोच्ने समय, पश्चाताप गर्ने समय। र अहिले के भएको छ? सुमित्राले जिज्ञासा साथ सोधिन्। अहिले उसले आफ्ना गल्तीहरू बुझेको छ, उसको हृदयमा पश्चाताप छ, ऊ मुक्तिको हकदार छ। तर यो काम खतरनाक छ सुमित्रा। मुक्त गर्नु अघि तिमीले उसको मनको वास्तविक अवस्था जाँच्नुपर्छ। सुमित्रा बेउजिन्। उनले घडीमा हेरिन्। बिहानको 4 बजेको थियो। उनको सपनाको सम्झनाहरू यति स्पष्ट थिए कि लाग्थ्यो वास्तविक घटना भएको हो। उनको हृदय दुविधामा थियो। एकातिर उनको वैज्ञानिक मनले भनिरहेको थियो कि यो सबै उसको कल्पना मात्र हो, अर्कोतिर उनको अन्तरात्माले भनिरहेको थियो कि यो सत्य हो। उनले दिनभर सोच्ने निर्णय गरिन्। उनी धर्मशालाका विभिन्न भागहरूमा घुमिन् र स्थानीयहरूसँग कुरा गरिन् र अझै धेरै अनुसन्धान गरिन्। उनले पत्ता लगाइन् कि धेरै स्थानीयहरूले त्यो ढुङ्गाको वरिपरि अनौठो घटनाहरू भएको कुरा गरेका थिए। 75 वर्षीय आमा लक्ष्मीले भनिन्, म सानैदेखि यहीँ छु। धेरै पटक मैले त्यो ढुङ्गाबाट अनौठो प्रकाश देखेको छु। कहिलेकाहीँ त्यहाँ छायाहरू नाचिरहेको पनि देखेको छु। स्थानीय टोकनदार रामेश्वरले भने, एकपटक मेरो छोरो त्यो ढुङ्गाको नजिक खेलिरहेको थियो। अचानक उसले भन्यो कि उसलाई कसैले आफ्नो नाम बोलाएको सुन्यो, तर त्यहाँ कोही थिएन। यी सबै कुराहरूले सुमित्रालाई अझै विश्वस्त बनाए कि उनको सपना केवल सपना मात्र थिएन। साँझको समयमा उनले दामोदर दाईसँग लामो कुराकानी गरिन्। उनले अमिताभको बारेमा थप जानकारी लिन चाहिन्। तपाईँका पुर्खाहरूले अमिताभको बारेमा के भन्नुभएको थियो दाई? सुमित्राले सोधिन्। दामोदर दाईका आँखाहरूमा सम्मान आयो। अमिताभ हाम्रा लागि एक महान वीर हुन्। उनले हाम्रो उपत्यकालाई एक भयानक सङ्कटबाट बचाए, तर उनले आफ्नो जीवन गुमाए। के तपाईँलाई थाहा छ कि उनले के गरेका थिए? दामोदर दाईले गम्भीर मुद्रामा भने, मेरो बुबाले भन्नुभएको थियो कि कालरात्रि भनिने दुष्ट शक्तिलाई अमिताभले त्यो ढुङ्गामा बन्द गरेका थिए, तर एउटा भविष्यवाणी छ। कस्तो भविष्यवाणी? भविष्यवाणी भन्छ कि एक दिन एक ज्ञानी महिला आउनेछिन् जसले दुवैलाई मुक्त गर्नेछिन्, अमिताभलाई र कालरात्रिलाई। तर त्यो काम अत्यन्तै खतरनाक छ। सुमित्राको मुटुको धड्कन बढ्यो। खतरनाक किन? किनभने यदि त्यो महिलाको मन शुद्ध भएन भने उनी पनि त्यही ढुङ्गामा बन्द हुनेछिन् र तब तिनैजना सधैँका लागि त्यहीँ रहनेछन्। त्यो रात सुमित्राले खानामा ध्यान दिन सकेनन्। उनका दिमागमा हजारौं प्रश्नहरू घुमिरहेका थिए। के उनले साँच्चै यो जोखिम लिनुपर्छ? यदि उनले गल्ती गरिन् भने के हुन्छ? तर त्यसैसाथ उनको मन भनिरहेको थियो कि यदि अमिताभले सत्य भनेको हो भने कालरात्रि अब दुष्ट छैन, उसले पश्चाताप गरेको छ र अमिताभ शताब्दीौंदेखि कैदमा छन्। तिनीहरू दुवै मुक्तिको हकदार छन्। अर्को दिन सुमित्राले आत्मिक तयारी गर्ने निर्णय गरिन्। उनले निर्णय गरिसकेकी थिइन् कि उनी अमिताभलाई मद्दत गर्नेछिन्, तर त्यसका लागि उनले आफूलाई पूर्ण रूपमा तयार पार्नुपर्ने थियो। उनले सबैभन्दा पहिले आफ्नो मन शुद्ध पार्ने काम सुरु गरिन्। उनले व्रत बस्ने निर्णय गरिन्। 3 दिनसम्म केवल फलफूल र पानी खाने। उनले प्रतिदिन बिहान र साँझ ध्यान गर्न थालिन्। पहिलो दिन ध्यान गर्दा उनको मन अस्थिर थियो। उनका दिमागमा डरका विचारहरू आइरहेका थिए। यदि म असफल भएँ भने के हुन्छ? यदि कालरात्रि साँच्चै दुष्ट छ भने? यदि यो सबै जाल हो भने?
तर दोस्रो दिन उनको मन केही शान्त भयो। उनले महसुस गर्न थालिन् कि उनको वरिपरि एक सकारात्मक ऊर्जा छ। जब उनी ध्यान गर्थिन्, उनलाई अमिताभको आवाज सुनिन्थ्यो, मार्गदर्शन दिँदै, उत्साह दिँदै। तेस्रो दिन उनको मन पूर्ण रूपमा शान्त भयो। उनले महसुस गरिन् कि उनी तयार छिन्। त्यो दिन साँझमा उनले दामोदर दाईसँग आफ्नो निर्णयको बारेमा कुरा गरिन्। दाई, म त्यो ढुङ्गालाई छुनेछु, उनले भनिन्। दामोदर दाईको अनुहारमा चिन्ता आयो। यो निर्णय फिर्ता लिनुहोस्, यो धेरै खतरनाक छ। दाई, मैले निर्णय गरिसके। यदि सत्यमै कोही मद्दतको खोजीमा छ भने म पछि हट्न सक्दिनँ। दामोदर दाईले लामो सास फेरे। यदि तपाईँको निर्णय पक्का छ भने कम्तीमा सबै सावधानी अपनाउनुहोस्। म तपाईँको लागि प्रार्थना गर्नेछु। त्यो साँझ सुमित्राले आफूलाई पूर्ण रूपमा तयार पारिन्। उनले सेतो साडी लगाइन्, माथामा लाल टीका लगाइन् र हातमा रुद्राक्षको माला लगाइन्। उनले आफ्नो डायरीमा एउटा पत्र लेखिन्, यदि उनलाई केही भयो भनेर। उनले लेखिन्, यदि मलाई केही भयो भने, उनले लेखिन्, मेरो परिवार र साथीहरूलाई भन्नुहोस् कि मैले मानवताको सेवामा आफ्नो जीवन दिएको छु। म डराएर मरेको छैन। प्रेमको शक्तिमा विश्वास गरेर यो कदम चालेको छु। अर्धरातपछि जब सारा संसार गहिरो निन्द्रामा थियो, सुमित्रा त्यो ढुङ्गाको सामना गर्न तयार भइन्। उनले आफ्ना हातहरू पवित्र गङ्गाजलले पखालिन् र प्रार्थना गरिन्, हे भगवान, यदि मेरो यो काम सही छ भने मलाई शक्ति दिनुहोस्, यदि गलत छ भने मलाई रोक्नुहोस्। उनी बिस्तारै त्यो कालो ढुङ्गाको नजिक गइन्। जसै उनी नजिक पुगिन्, ढुङ्गाबाट फेरि त्यो निलो प्रकाश निस्कन थाल्यो। यसपटक प्रकाश अझ तेज थियो। जब उनले आफ्नो हात ढुङ्गामा राखिन्, एकैछिनमा चारैतिर अन्धकार छायो। उनी आफूलाई एक अलग संसारमा भेटाइन्। त्यो संसार डरलाग्दो थियो। चारैतिर काला बादलहरू, भयानक आवाजहरू र ठन्डी हावा। को हौ तिमी? एउटा गर्जन जस्तो आवाजले सोध्यो। किन आयो यहाँ मेरो शान्तिमा बाधा पुर्याउन? अचानक सुमित्राका सामु एक भयानक आकृति देखियो। कालरात्रि। लामो कालो कपाल, रातो आँखाहरू जुन आगो जस्तै बलिरहेका थिए र डरलाग्दो हाँसो। उसका हातहरू, माला र नङहरू धारिलो थिए। तिमी त्यो ज्ञानी महिला हौ जसको कुरा अमिताभले गरेको थियो, कालरात्रिले ठट्टाको स्वरमा भन्यो। तिमीले मलाई मुक्त गर्न सक्छौ भन्छौ? सुमित्रा डराए, तर साहस गरेर भनिन्, हो, म तपाईँलाई मुक्त गर्न आएको हुँ। तर पहिले मैले जान्नुपर्छ कि तपाईँ वास्तवमै पश्चाताप गरिरहनु भएको छ कि छैन। कालरात्रिले ठूलो स्वरमा हाँस्यो। पश्चाताप? तिमीलाई के थाहा छ पश्चाताप के हो? तिमी एक सामान्य मानव हौ। अचानक कालरात्रिका आँखाहरूले सुमित्रालाई गहिरो हेरे। तिम्रो मन शुद्ध छ भन्छौ? उसले भन्यो। म तिम्रो मनका सबै गोप्य कुराहरू देख्न सक्छु। तिम्रो अभिमान, तिम्रो ईर्ष्या, तिमी भित्रको डर, तिम्रो स्वार्थ। सुमित्राले महसुस गरिन् कि उनका सबै कमजोरीहरू, सबै नकारात्मक विचारहरू उनका सामु खुला भएका थिए। उनले आफूले कहिल्यै स्वीकार नगरेका कुराहरू देखिन्। उनको करियरको चिन्ता, अरूसँगको प्रतिस्पर्धाको भावना, कहिलेकाहीँ आउने अभिमानका विचारहरू। तर सुमित्राले हार मानिनन्। उनले दृढताका साथ भनिन्, हो, म एक सामान्य मानिस हुँ र मसँग कमजोरीहरू छन्। म सिद्ध छैन, तर मेरो मन प्रेम र करुणाले भरिएको छ। म यहाँ आफ्नो फाइदाका लागि आएको होइन, तर तपाईँ र अमिताभको मुक्तिका लागि आएको हुँ। कालरात्रि केही पल मौन रह्यो। त्यसपछि उसको आवाज परिवर्तन भयो। भयानक आवाजको सट्टामा दुखी आवाज आयो। तिमी साँच्चै मेरो मुक्तिका लागि चिन्तित छौ? उसले सोध्यो। हो, सुमित्राले भनिन्। मलाई अमिताभले भनेका थिए कि तपाईँले आफ्ना गल्तीहरूको लागि पश्चाताप गर्नुभएको छ। के यो सत्य हो? अचानक कालरात्रिको भयानक रूप परिवर्तन हुन थाल्यो। उसका रातो आँखाहरूमा आँसु आए। उसको आवाज काप्न थाल्यो। हो, सत्य हो, उसले भन्यो। शताब्दीौंदेखि म यहाँ एक्लै छु। मैले आफ्ना सबै गल्तीहरूको बारेमा सोचेको छु। मैले कति मानिसहरूलाई दुःख दिएँ, कति सपनाहरू चोरे, कति जीवन बर्बाद गरे। उसको रूप अझै परिवर्तन भयो। अब त्यो भयानक राक्षस देखिएन, त्यो एक दुखी पछुताउने आत्मा देखियो। म माफी चाहन्छु, कालरात्रिले भन्यो। म आफ्ना गल्तीहरूको क्षतिपूर्ति गर्न चाहन्छु, तर मलाई थाहा छैन कसरी। सुमित्राको हृदय करुणाले भरियो। उनले महसुस गरिन् कि कालरात्रि साँच्चै परिवर्तन भएको छ। उनले आफ्ना हातहरू उसतिर बढाइन्। तपाईँको पश्चाताप साँचो छ, उनले भनिन्। अब तपाईँ मुक्तिको हकदार हुनुहुनेछ। जसै उनले यो भनिन्, अचानक त्यो अन्धकार संसार उज्यालोले भरियो। अमिताभको आकृति देखा पर्यो। उनी कालरात्रिको नजिक गए र उसका काँधहरूमा हात राखे। मित्र, तिम्रो कष्ट समाप्त भयो, अमिताभले भने। तिमीले आफ्ना गल्तीहरू स्वीकार गरेका छौ र पश्चाताप गरेका छौ। अब तिमी मुक्त हुन सक्छौ। कालरात्रिका आँखाहरूबाट आँसु बग्न थाले। तिमीले मलाई माफ गर्यौ अमिताभ। मैले तिमीलाई कहिल्यै घृणा गरिन मित्र। म केवल मानवताको रक्षा गरिरहेको थिएँ, तर मेरो सधैँको चाहना थियो कि एक दिन तिमी पनि परिवर्तन हौ।
यो दृश्य हेरेर सुमित्राका आँखामा आँसु आयो। उनले महसुस गरिन् कि प्रेम र क्षमाको शक्ति कति महान हुन्छ। अचानक तिनीहरू सबै त्यो उज्यालो ठाउँमा पुगे जहाँ सुमित्राले अमिताभलाई सपनामा भेटेकी थिइन्। तर अब कालरात्रि पनि त्यहाँ थियो। उसको रूप पूर्ण रूपमा परिवर्तन भएको थियो। अब ऊ एक शान्त सुन्दर व्यक्ति देखियो। सुमित्रा, अमिताभले भने, तिमीले हामी दुवैलाई मुक्त गरायौ। तिम्रो यो कार्यले संसारमा एक नयाँ युगको सुरुवात गर्नेछ। नयाँ युग? सुमित्राले सोधिन्। कालरात्रिले, जसको नाम अब आर्यशक्ति थियो, उनले भने, म अब मेरा गल्तीहरूको क्षतिपूर्ति गर्न चाहन्छु। म तिम्रो साथमा रहनेछु र मानवताको सेवा गर्नेछु। अमिताभले मुस्कुराएर भने, र म तिम्रो मार्गदर्शक बनेर रहनेछु। हामी तीनैजना मिलेर संसारमा प्रेम र ज्ञानको प्रकाश फैलाउनेछौँ। सुमित्राको आँखा खुल्यो। उनी धर्मशालाको आँगनमा थिइन्, त्यो ढुङ्गाको छेउमा बसिरहेकी। बिहानको सूर्य उदाइरहेको थियो। त्यो ढुङ्गा अब सुनौलो प्रकाशले चम्किरहेको थियो। दामोदर दाई दौडेर आए। तपाईँ ठिक हुनुहुन्छ? म डराइरहेको थिएँ। सुमित्राले मुस्कुराएर भनिन्, हो दाई, सबै ठिक छ। उनले महसुस गरिन् कि उनको हृदयमा अपार शान्ति छ। केही दिनपछि सुमित्राले आफ्नो अनुसन्धानको काम जारी राखिन्, तर अब उनका अनुसन्धानहरू अलग थिए। लाग्थ्यो कि उनका भित्र कसैले मार्गदर्शन गरिरहेको छ। जटिल समस्याहरूका समाधान उनका दिमागमा अचानक आउँथे। एक दिन उनले त्यो पुरानो पुस्तकमा एउटा नयाँ पाना फेला पारिन्, जुन पहिले थिएन। त्यसमा अमिताभको हस्तलिखित पत्र थियो। प्रिय सुमित्रा, यदि तिमीले यो पढिरहेको छौ, यसको अर्थ तिमीले हामीलाई मुक्त गरायौ। तर अब मैले तिमीलाई एउटा महत्त्वपूर्ण सत्य भन्नुपर्छ। सुमित्राले उत्सुकताका साथ पढिन्, जुन शक्तिलाई तिमीले कालरात्रि ठान्यौ, त्यो साँच्चै कालरात्रि थिएन, त्यो म आफै थिएँ। अमिताभको छाया मेरो अन्धकार पक्ष। सुमित्राको हृदयको धड्कन बढ्यो। जब मैले वास्तविक कालरात्रिसँग युद्ध गरेँ, मेरो आत्मामा परिवर्तन आयो। युद्धको क्रममा मेरो आत्मा दुई भागमा विभाजित भयो, एक उज्यालो भाग र एक अन्धकार भाग। उज्यालो भाग तिमीले अमिताभको रूपमा देख्यौ र अन्धकार भाग कालरात्रिको रूपमा। सुमित्राले पन्ना पल्टाइन्। वास्तवमा म आफैसँग युद्ध गरिरहेको थिएँ। मेरो राम्रो पक्षले मेरो खराब पक्षलाई नियन्त्रण गर्न खोजिरहेको थियो, तर दुवै पक्षहरू मेरै थिए। मैले बुझेपछि मात्र यो सङ्घर्ष समाप्त हुन सक्थ्यो। सुमित्राले अर्को पन्ना पल्टाइन्। तिमीले जे गर्यौ त्यो अविश्वसनीय थियो। तिमीले मेरा दुवै पक्षहरूलाई प्रेम देखायौ। तिमीले मेरो अन्धकार पक्षलाई घृणा गरेनौ, करुणा देखायौ। यसैले गर्दा मेरो आत्मामा एकता आयो। अन्तिम पानामा लेखिएको थियो, अब म पूर्ण छु सुमित्रा। मेरो उज्यालो र अन्धकार दुवै पक्षहरू एकै ठाउँमा छन्। यसैले गर्दा म एक शक्तिशाली मार्गदर्शक बन्न सक्छु। तिम्रो प्रेम र करुणाको शक्तिले मलाई यो सिकायो कि कुनै पनि व्यक्तिको आत्मामा राम्रो र नराम्रो दुवै हुन्छ। महत्त्वपूर्ण कुरा यो हो कि हामी कुन पक्षलाई बढ्न दिन्छौँ। यो सत्य जानेपछि सुमित्राको जीवन पूर्ण रूपमा परिवर्तन भयो। उनले महसुस गरिन् कि उनले केवल अमिताभलाई मात्र मुक्त गरेकी थिएनन्, तर त्यो मुक्त अत्यन्त महत्त्वपूर्ण थियो, किनभने यसले उनलाई आत्मस्वीकृतिको शक्ति सिकाएको थियो। उनको मनमा अब कुनै डर थिएन, न त कुनै दुविधा। उनले बुझेकी थिइन् कि हरेक व्यक्तिको भित्र राम्रो र नराम्रो दुवै पक्ष हुन्छ र यो स्वीकार गर्नु नै साँचो मुक्तिको बाटो हो। सुमित्राले आफ्नो अनुसन्धानलाई नयाँ दिशा दिइन्। उनले अब केवल पुरातन वस्तुहरू र इतिहासका कथाहरूमा मात्र ध्यान दिएनन्, बरु ती कथाहरूले मानवतामा ल्याउन सक्ने सकारात्मक परिवर्तनमा पनि जोड दिइन्। उनले नेपालका पुरातन तान्त्रिक परम्पराहरू, नेवारी वास्तुकला र हिमाली संस्कृतिका कथाहरूलाई विश्व सामु ल्याउने अभियान सुरु गरिन्। उनको उद्देश्य थियो यी कथाहरूलाई केवल शैक्षिक अनुसन्धानको विषय बनाउने होइन, बरु तिनले मानिसलाई प्रेरणा दिन सकुन्, तिनको मनमा प्रेम, करुणा र एकताको भावना जागोस्। सुमित्राले काठमाडौँमा एउटा सानो संस्था स्थापना गरिन्, जसको नाम राखिन् हिमालयको हृदय। यो संस्थाले नेपालका पुरातन कथाहरू, परम्पराहरू र सांस्कृतिक सम्पदाहरूलाई संरक्षण र प्रचार गर्ने लक्ष्य राख्यो। उनले विशेष रूपमा युवाहरूलाई जोडिन्, आह्वान गरिन् ताकि नयाँ पुस्ताले आफ्नो संस्कृति र इतिहासप्रति गर्व गर्न सकुन्। उनको संस्थाले स्थानीय समुदायसँग मिलेर धर्मशालाहरू, मन्दिरहरू र पुराना गल्लीहरूको संरक्षणमा काम गर्न थाल्यो। सुमित्राले धर्मशालाको त्यो कालो ढुङ्गालाई एक प्रतीक बनाइन्। उनले त्यसलाई मुक्तिको ढुङ्गा नाम दिइन् र त्यसको वरिपरि एउटा सानो सङ्ग्रहालय बनाइन्। सङ्ग्रहालयमा अमिताभ र कालरात्रिको कथा लेखिएको थियो, तर यो कथा केवल पौराणिक कथाको रूपमा प्रस्तुत गरिएन, बरु यो कथालाई आत्मस्वीकृति, पश्चाताप र प्रेमको शक्तिको प्रतीकका रूपमा प्रस्तुत गरियो। सङ्ग्रहालयमा आउने पर्यटकहरू र स्थानीयहरूले यो कथा पढेर भावविभोर हुन्थे। धेरैले यो कथालाई आफ्नै जीवनसँग जोडेर हेर्न थाले।
कहिलेकाहीँ जब सुमित्रा कुनै कठिन समस्यामा फस्थिन्, उनलाई लाग्थ्यो कि अमिताभ उनको साथमा छन्। रातको समयमा जब उनी ध्यान गर्थिन्, उनले अमिताभको शान्त आवाज सुन्थिन्। सुमित्रा, तिम्रो हृदयमा सधैँ सत्य र प्रेम राख्नु, अमिताभले भन्थे। यो संसारमा कुनै पनि अन्धकार यस्तो छैन जसलाई प्रेम र करुणाले जित्न नसकोस्। यो मार्गदर्शनले सुमित्रालाई सधैँ प्रेरणा दियो। उनले आफ्नो अनुसन्धानमा नयाँ गहिराई पाइन्। उनले तान्त्रिक परम्पराहरूमा लुकेका वैज्ञानिक र दार्शनिक पक्षहरू पत्ता लगाइन्। उनले लेखेका लेखहरू र पुस्तकहरूले विश्वभर विद्वानहरूको ध्यान खिचे। उनको एक पुस्तक हिमालको रहस्य, आत्मा र शक्तिको कथा अन्तर्राष्ट्रिय बेस्ट सेलर बन्यो। यो पुस्तकमा उनले अमिताभ र कालरात्रिको कथालाई प्रतीकात्मक रूपमा प्रस्तुत गरिन्, तर उनले वास्तविक घटनालाई गोप्य राखिन्। उनलाई लाग्थ्यो कि यो कथा सबैले बुझ्नुपर्छ, तर यसको गहिरो सत्य केवल तिनीहरूले बुझ्न सक्थे जो आत्मिक रूपमा तयार छन्। सुमित्रालाई यो पनि महसुस भयो कि कालरात्रि, जो अब आर्य शक्ति बनेकी थिइन्, उनको जीवनमा एक विशेष स्थान राख्थिन्। कहिलेकाहीँ जब उनी धर्मशालाको आँगनमा बस्थिन्, उनलाई लाग्थ्यो कि एक सकारात्मक ऊर्जा उनको वरिपरि छ। यो ऊर्जा उनलाई बल र प्रेरणा दिन्थ्यो। एक रात उनले सपनामा आर्य शक्तिलाई देखिन्। उनको रूप अब पूर्ण रूपमा परिवर्तन भएको थियो। उनी एक तेजस्वी, शान्त र ज्ञानी महिलाको रूपमा देखा परिन्। सुमित्रा, आर्य शक्तिले भनिन्, तिमीले मलाई केवल मुक्ति गरिनौ, तिमीले मलाई मेरो साँचो रूपमा फिर्ता दियौ। अब म तिम्रो साथमा रहनेछु र तिमीलाई मानवताको सेवामा मद्दत गर्नेछु। सुमित्राले यो सपना देखेपछि उनको विश्वास झनै बलियो भयो। उनले बुझिन् कि यो संसारमा कुनै पनि शक्ति पूर्ण रूपमा दुष्ट हुँदैन। हरेक शक्तिमा परिवर्तनको सम्भावना हुन्छ, यदि त्यसलाई प्रेम र करुणाले मार्गदर्शन गरियो भने। सुमित्राको कामले काठमाडौँ उपत्यकामा एउटा नयाँ जागरण ल्यायो। उनको संस्था हिमालयको हृदयले स्थानीय समुदायलाई जोडेर धेरै पुरातन सम्पदाहरूलाई पुनर्जन्म दियो। धर्मशालाहरू, मन्दिरहरू र पुराना गल्लीहरू अब केवल इतिहासका अवशेष थिएनन्, बरु तिनीहरू जीवन्त सांस्कृतिक केन्द्रहरू बने। यहाँ कला प्रदर्शनीहरू, साहित्यिक गोष्ठीहरू र तान्त्रिक परम्पराहरूको बारेमा कार्यशालाहरू आयोजना हुन थाले। सुमित्राले स्थानीय युवाहरूलाई तान्त्रिक र दार्शनिक शिक्षाको बारेमा सिकाउन थालिन्। उनले जोड दिइन् कि तन्त्र भनेको केवल रहस्यमय मन्त्रहरू र विधिहरूको संग्रह होइन, बरु यो एक जीवनशैली हो जसले मानिसलाई आफ्नो भित्री शक्तिसँग जोड्छ। उनको यो सन्देशले धेरै मानिसहरूलाई प्रेरित गर्यो। एक दिन सुमित्रा त्यो मुक्तिको ढुङ्गाको सामु उभिन्। उनले ढुङ्गालाई छोइन् र मनमा नै अमिताभ र आर्य शक्तिलाई धन्यवाद दिइन्। उनले महसुस गरिन् कि उनको यो यात्रा केवल एक पुरातन रहस्यको खोजी थिएन, यो उनको आफ्नै आत्माको खोजी थियो। उनले आफ्नो डायरीमा लेखिन्, मलाई लाग्थ्यो कि म एक इतिहासकार र पुरातत्वविद हुँ, तर यो यात्राले मलाई सिकायो कि म एक यात्री हुँ, आत्माको यात्री। मैले अमिताभ र कालरात्रिलाई मुक्त गरेँ, तर साँचो मुक्ति त मेरो आफ्नै हृदयको थियो। मलाई थाहा छ कि यो संसारमा कुनै पनि अन्धकार यति बलियो छैन कि प्रेम र करुणाले त्यसलाई परास्त गर्न नसकोस्। यो मेरो कथा हो, तर यो सबैको कथा पनि हो, किनभने हामी सबैमा अमिताभ र कालरात्रि छन्। हामीले केवल आफ्नो भित्री उज्यालोलाई अँगाल्नुपर्छ। सुमित्राको यो कथा काठमाडौँ उपत्यकामा एक किंवदन्ती बन्यो। मानिसहरूले उनलाई हिमालकी छोरी भनेर सम्बोधन गर्न थाले। उनको कामले विश्वभर मानिसलाई प्रेरणा दियो र उनले स्थापना गरेको हिमालयको हृदयले नेपालको सांस्कृतिक सम्पदालाई विश्वमा चिनायो। तर उनको लागि सबैभन्दा ठूलो उपलब्धि थियो कि उनले आफ्नो हृदयमा शान्ति र सन्तुष्टि पाइन्। उनको कथा कहिल्यै समाप्त भएन। यो हरेक व्यक्तिको मनमा जीवित रह्यो जसले प्रेम, करुणा र आत्मा स्वीकृतिको शक्ति विश्वास गर्छ र आत्मा स्वीकृतिको शक्ति प्रदान गर्छ। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कथा हिमालकी छायामा लुकेको रहस्य। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा नयाँ कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।